दुईवटा परिवार हो होइन, अहिले चाहिँ कान्छी हो, अहिले योपट्टि दुईवटा बच्चा।
ए हजुर। अनि जेठी म्याडम कता हुनुहुन्छ?
त्यो त विदेश हुँदै अर्को गइदिएको
त्यसपछि यता आँट्नु भएको हो क्या हो? कान्छी लिएर गोठ थाप्नु भएको हो त त्यसो भए?
कान्छी ल्याएर विदेश गएँ, 2 वर्ष बसेँ, त्यहाँबाट आएर नहुने रहेछ विदेश भनेर बाख्रा पालेँ 1-2 वर्ष जति। त्यो बाख्राबाट पनि भएन, ल चौरी पाल्नु पऱ्यो भने चौरी किन्यो। विदेश गएर बस्यो होइन, विदेशमा केही सिप लागेन, अनि त्यहाँ चौरी पालनतिर लाग्यो। एकचोटि फर्निचर परेको थियो होइन, एकचोटि तपाईँको जङ्गल फाँड्नु पऱ्यो कि, त्यहाँको त यस्तो झोडिए त्यो फाँड्नै नसक्ने खुकुरीले, अनि मिसिनले त्यस्तो त्यस्तो थियो। अनि त्यहाँबाट 2 वर्ष मात्रै बसेँ साबामा चाहिँ, वल्लो मलेसिया चाहिँ बसेँ 5 वर्ष। कन्ट्याक्टको भनेर गएको थियो, जङ्गल फाँडिनु पऱ्यो, गाह्रो भयो कि ठिक जस्तो लाग्छ कि अब खान लाउन अलिअलि यसो पैसा सैसा कमाउनलाई ठिकै जस्तो लाग्छ।
एहे। एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 टुटुवान भन्ने ठाउँमा छौँ र यहाँबाट चौरी पालनमै लागिरहनुभएका एकजना युवा कृषकसँग कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि यसै गाउँपालिकाको वडा नम्बर 1 ढुसीखर्क निवासी 42 वर्षीय अम्बरबहादुर मगर हुनुहुन्छ। उहाँ विगतमा झन्डै 7 वर्ष मलेसियामा रोजगारी गर्नुभयो। पछि आफ्नै गाउँठाउँमा बसेर परम्परागत रूपमा चलिरहेको घुम्ती गोठ स्थापना गर्नुभयो। उहाँले अहिले झन्डै झन्डै 30वटाका हाराहारीमा चौरी पालन गरिरहनु भएको छ। 30वटा मध्ये 22वटा चौरी अहिले उहाँका दुहुना छन्। समग्रमा हेर्दाखेरि उहाँले वार्षिक रूपमा 122 धार्नी जति घिउ निकाल्नुहुन्छ र त्यसै गरी झन्डै 200 धार्नीभन्दा पनि बढी छुर्पी नै उत्पादन छ उहाँको। आज हामी एकजना भर्खरको युवा यसरी जङ्गल घुम्ने घुम्ती गोठ लिएर चौरी पालन गरिरहेको भेटेपछि कुराकानी गर्दैछौँ। उहाँले सँगालेका अनुभव, चौरी पालनभित्रका चुनौती र यसभित्रको सम्भावना, नेपालका लेक क्षेत्रमा भनौँ अथवा पहाडी क्षेत्रमा वर्षौँदेखि चौरी पालन हुँदै आएको छ, तर यसलाई व्यवस्थित र परिष्कृत गर्दै लैजानुपर्ने आवाजहरू उठ्दै आएका छन्। यसतर्फ पालिकाले पनि कतिको भूमिका खेलिरहेको छ। उहाँ स्वयं पनि चौरी गोठ सञ्चालकहरूको समितिको अध्यक्ष भएकाले यो कुराकानी फलदायी हुन सक्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, म अमरबहादुर मगर, कालिन्चोक गाउँपालिका 1। चौरी पालन गरेको लगभग 6 वर्ष भयो होइन, अहिले चौरी समूहको अध्यक्ष हो।
ए, चौरी समूहको अध्यक्ष पनि तपाईँ भनेपछि समूहमा कतिजना हुनुहुन्छ अहिले?
हजुर, समूहमा 13 जना।
13 जनाको नेतृत्व गरिराख्नु भएको छ तपाईँले।
हजुर, 13वटा गोठको।
13वटा गोठको भनौँ अझ। कति वर्ष पुग्नुभयो हजुर?
म 42 वर्ष।
42 वर्ष।
हजुर,
6 वर्ष भन्नुभयो चौरी पालन गरेको। कसरी मोडिनु भयो चौरी पालनतर्फ?
चौरी पालन विदेश गएर बस्यो होइन, विदेशमा केही सिप लागेन, अनि त्यहाँ चौरी पालनतिर लाग्यो मलेसिया।
ए, कुन देश जानुभएको थियो? मलेसिया।
हजुर,
कति समय रोजगारी गर्नुभयो त्यता?
गऱ्यो झन्डै 7 वर्ष जति।
ए, उता पनि 7 वर्ष बिताउनु भयो।
हजुर,
त्योभन्दा अगाडि के थियो गाउँघरमा हजुरको पढाइ?
गाउँघरमा पढाइसढाइ त्यति पढेन, बाख्रा पालन गाई पालन त्यस्तै थियो,
हजुर, औपचारिक शिक्षा त लिनुभयो होला नि अलिअलि?
अलिअलि थोरै, त्यही 4-5 मात्रै हो नि।
कतिसम्म? ए, पहिल्यै ऊ बेलै।
पहिला
त्यसपछि गाउँमा गाई बाख्रा त्यस्तै त्यस्तै बुवा आमालाई सघाउने हिसाबले।
त्यस्तै खेती किसान सघाउने हिसाब।
अनि विदेश पनि जानुभएको, अब रोजगारीलाई अनेक उपाय पनि हुन्छन् बाहिर बाहिर।
तर विदेशमा खासै राम्रो लागेन नि, विदेशमा गयो होइन, 7 वर्ष बस्यो, त्यत्तिकै फर्केर आयो।
के थियो ठ्याक्कै रोजगारी त्यहाँ मलेसियामा?
रोजगारी त फर्निचर अनि कन्ट्याक्ट दुईचोटि गएको थियो, एकचोटि फर्निचर परेको थियो होइन, एकचोटि तपाईँको जङ्गल फाँड्नु पऱ्यो कि मलेसियाको यहाँ
हजुर। ए, मलेसियाकै? कहाँको जङ्गल फाड्न लाग्यो तपाईँलाई?
साबा मलेसियाभन्दा उता साबा।
साबा।
हजुर,
नेपालको भन्दा फरक हुने रहेछ जङ्गल?
धेरै फरक हो नि तपाईँको, नेपालको भन्दा त धेरै झोडिए। तपाईँको नेपाल जस्तो जङ्गल भए चाहिँ अब धेरै रोजगार राख्ने हो होइन, त्यहाँको त यस्तो झोडिए त्यो फाँड्नै नसक्ने खुकुरीले, अनि मिसिनले त्यस्तो त्यस्तो थियो। अनि त्यहाँबाट 2 वर्ष मात्रै बसेँ साबामा चाहिँ, वल्लो मलेसिया चाहिँ बसेँ 5 वर्ष।
त्यही कामको लागि भनेर जानुभएको थियो कि त्यो?
होइन, कन्ट्याक्टको भनेर गएको थियो, जङ्गल फाँडिनु पऱ्यो, गाह्रो भयो कि धेरै चाहिँ।
एहे, लाने मेन पावरले तलमाथि गर्यो।
तलमाथि गऱ्यो।
लामो समय तपाईँ विदेश पनि बस्नु भएको, चौरी पालनमा लाग्नु भएको छ, कस्तो लागिराखेको छ?
अहिले चौरी पालनै ठिक जस्तो लाग्छ कि अब खान लाउन अलिअलि यसो पैसा सैसा कमाउनलाई ठिकै जस्तो लाग्छ।
सारमा भन्दाखेरि मलेसियामा रोजगारी कति चाहिँ आम्दानी हुन्थ्यो, पारिश्रमिक कति थियो, अहिले यता कति छ?
के हुन्थ्यो नि मलेसियामा तपाईँको 7 वर्षपछि जस्तो त्यस्तै आएर चौरी पालन गर्दाखेरि चाहिँ तपाईँको वर्षमा यसो 4-5 लाख देखेको हुन्छ।
अहिले वर्षमा 4-5 लाख देखिया छ।
हजुर,
त्यो भनेको तपाईँले कति चाहिँ चौरी पालेर कति दुध निकाल्नु पर्यो अनि कति घिउ छुर्पी बनाउनु पर्यो?
अहिले तपाईँको लगभग मेरो 30 वटा चौरी छ होइन।
हजुर।
दिनमा 2 धानी छुर्पी 1 धानी घिउ चाहिँ अनिवार्य हुन्छ। तपाईँको 6000 हुन्छ दिनको भनौँ न।
सुरुवात सम्झिनुहोस् त, कसरी सुरु गर्नुभएको थियो? 30 वटा चौरी पुर्याउनु भएको छ, सुरुमा कतिवटा ल्याउनु भएको थियो?
तपाईँको सुरुमा चौरी किन्दाखेरि अब हाम्रो गाउँमा त्यहाँ जाने दाइहरूको पनि चौरी गोठ थियो, अनि मलाई पनि अब चौरी पालन नै गर्नु पर्यो भनेर होइन, अनि पहिला 18 वटा ल्याएँ।
हजुर।
अनि त्यसले 2 वर्ष चलाएँ होइन, अनि त्यसले अलि नपुगेको जस्तो भयो। त्यहाँ फेरि अर्को 9वटा ल्याएँ, 27वटा भयो होइन। अस्तिको भागमा कतिवटा परेको थियो? 6वटा होइन, 27 6 33वटा भयो, 33वटा भयो, ए 34वटा भयो।
34वटा।
अनि दुईवटा जब्के एउटा गोरु गरेर 34 3 37वटा भयो। 37वटामा 4वटा मऱ्यो होइन, 4वटा मरेपछि अहिले पनि 32वटा छ होला जब्के गोरु गरेर।
4वटा के भएर मरे त्यस्तो?
लडेर लडेर अहिले पनि एउटा खुट्टा भाँचिरहेको छ।
ए कि माथि माथि चढ्दाखेरि?
तपाईँको लड्नु त्यो सीमै हुँदैन नि, अब अप्ठ्यारोमा जान्छ होइन।
हजुर।
अब घाँस अब सिद्धिँदै गएपछि खालि अप्ठ्यारो अप्ठ्यारोमा जान्छ, त्यो भएर चाहिँ गाह्रो हुन्छ कि।
डर चाहिँ मान्दैन नि यी चौरीले?
मान्दैन,
भिरालो अप्ठ्यारो ठाउँमा नि गइदिन्छन्।
मान्दैन, गइदिन्छ,
भनेपछि पछि लाग्नुपर्छ।
पैसा लाग्नु पर्दैन। उनीहरूलाई अघि हामीले लगाइदियो नि, उनीहरूलाई अघि हामीले दुध दुहेर धपाइदियो नि, अब तिनीहरू खुसीले कहाँ कहाँ पुगेर चरेर आउँछ कि।
हजुर।
अब कोही जङ्गलतिर लडेर मर्नु पनि सक्छ, तपाईँको त्यस्तो हुन्छ कि।
त्यो भनेको कुनै ठेगाना नहुने कुरो पनि भयो।
कुनै ठेगाना नहुने, जङ्गलमा पसिसकेपछि कता पुग्छ पुग्छ,
कहाँ पुग्छ कहाँ पुग्छ।
कोही लडेर मरेर कुहिएर भेटेको हुन्छ, त्यो अब सम्भवै हुँदैन नि, गोठा लगाएर साथ दिनु हुँदैन।
सुरुवात गर्दाखेरि कस्तो अनुभूति गर्नुभयो? चौरी पालन दुःख रहेछ कि?
तपाईँको सुरुवात गर्दा धेरै गाह्रो भयो कि हामीलाई, अब बानी थिएन, अब हात हात दुख्ने दुध दुहुँदाखेरि होइन, यस्तो यस्तो दुध दुखेर दुध दुहुनै नसक्ने, अनि छुर्पी बनाउनु नजान्ने, तपाईँको फटाउनु नजान्ने, त्यो गाह्रो थियो कि। जस्तै 2 महिना जति हामीले दुध दुहेर छिर्पी सिर्पी थिच्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई बानी भयो। त्यहाँबाट अहिले त बच्चाहरूले पनि थिचिदिन्छ, अब छिर्पी सिर्पी अब होइन दुध चाहिँ दुहुनु सक्दैन। अहिले त ट्रेनिङ भइहाल्यो नि।
अहिले त तालिम प्राप्त।
हजुर। अहिले हामीलाई गाह्रो भनेको चाहिँ कस्तो भयो नि, अब जस्तै गोठ सार्ने बेलामा अलिक भारी बोक्नुपर्छ, त्यही पनि अहिले जप्के छ, जप्केले बोक्छ होइन, खासै गाह्रो छैन अहिले पनि।
अहिले त अघि एकदमै छिटो छिटो दुहिराख्नु भएको थियो,
अहिले त सजिलो छ कि, अब गाह्रै हुँदैन अहिले त।
अहिले सबै आफैले दुहुनुहुन्छ?
होइन, अब बुढीले परिवारले दुहुने त्यसको आफ्नो मात्रै हो, मैले दुहुने आफ्नो हो। त्यो चाहिँ कस्तो भयो नि, मैले दुहुने बुढीले दिँदैन, बुढीले दुहुने मलाई दिँदैन नि।
ए के? ए हजुर, त्यस्तो छुट्याएर भाग लागेको त होइन?
होइन होइन, तपाईँको बिहा आइसकेपछि आफसे आफै त्यस्तै भएर जान्छ कि, अब दुईजनाले बराबर दुहुनु पऱ्यो, एक हाते भयो, त्यस्तो हुन्छ।
त्यो एक हाते जस्तो भयो। तपाईँको भागमा कतिवटा छ अहिले?
अहिले मेरो भएको 9वटा
अनि म्याडमको भागमा?
13वटा होला।
म्याडमले धेरै दुहुनु रहेछ त।
उसले धेरै अब दुहुनु पऱ्यो अहिले।
कति दिन्छ एउटाले औसतमा?
एउटाले अब बढी दियो भने त्यही 1.5 लिटर देला, नभए आधी लिटर, नभए कोही कोही त एक माना, त्यस्तै हुन्छ।
1.5 लिटर। यो थाक्ने थाक्ने बेला भएपछि त्यस्तो हुने हो कि सधैँ त्यस्तै हो?
होइन, कोहीको त लाइनमै त्यस्तै हुन्छ कि, कोहीको चाहिँ अब 1 लिटरभन्दा बढी पनि हुनसक्छ होइन, कोहीको त अनि छै हुँदैन, एक माना पनि हुँदैन, यति हुन्छ कि।
हजुर।
अनि त्यसको चाहिँ फ्याट बढी हुन्छ कि हाम्रो चाहिँ। जस्तै जर्सी गाईको अब 5 लिटर 10 लिटरसम्म दुध दिन्छ होइन, त्यसको चाहिँ अब फ्याट हुँदैन। अब हाम्रोमा चाहिँ अब 1 लिटर दियो भने त्यसको फ्याट बढी हुन्छ कि, 8% फ्याट हुन्छ। तपाईँको अस्ति जिरी गएर हामी चिज फार्मको ट्रेनिङमा पनि गयो होइन, अनि तपाईँको त्यसमा चाहिँ हाम्रो चाहिँ डिम्जु चौरी पनि दुई खाले हुन्छ नि त, डिम्जु र उराङ। अब यहाँ दायरा हाम्रो चाहिँ उराङ हो होइन, यहाँ पारीको चाहिँ सबै डिम्जु हो। तर डिम्जुको चाहिँ फ्याट 6%, तपाईँको उराङको चाहिँ 8% हुँदो रहेछ फ्याट।
यो डेम्जो र उराङ भनेको चाहिँ चौरीको प्रतिशत अलि घटेको?
त्यसको बाबुआमै छुट्टै। तपाईँको डिम्जु भनेको चाहिँ अब धेरै अलि लेखमै बस्ने हो, त्यो चाहिँ अब डिमु र किर्कुबाट जन्मेको बाछाहरू होइन। अब हामीले पालेको चाहिँ औले गाई र याकबाट जन्मेको बाछाहरू हामीले पालेको क्रस।
यो चाहिँ क्रस टाइपको भयो।
त्यसलाई पहिला सानोमा जब्रुक भन्दो रहेछ होइन, त्यो ठुलो भइसकेपछि उराङ भन्दो रहेछ, चौरी हुन्छ त्यो चाहिँ।
हजुर।
अहिले जस्तै चौरीलाई अहिले याक छ नि हाम्रो यहाँ, जस्तै चौरीलाई याक लागिसकेपछि त्यसको चाहिँ अब तोल्मो हुँदो रहेछ फेरि, त्यो तोल्मो पुछार यत्रो ठुलो भएको कि यहाँ अहिले धेरै छ त्यो मसिनो बाछाहरू, त्यस्तो हुँदो रहेछ।
तल्मो। तपाईँ त चौरीगोठ यो सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष
समस्या चाहिँ कस्तो देखिराख्नु भएको छ चौरीगोठ सञ्चालनमा तपाईँहरूले भोगिरहेको?
चौरी गोठ सञ्चालनमा समस्या धेरै छ नि। अब गोठ गोठमा अब खर्कामा तपाईँको वर्षेनी काठ काट्नु दिँदैन, अब काठ कुटेको गएको हुन्छ, छाना छैन, वर्षेनी पाल किन्नुपर्छ, पानीको समस्या छ, तपाईँको धेरै समस्या छ है।
बत्तीकै समस्या छ,
बत्तीको सोलर समस्या छ। तपाईँको अरूभन्दा नि हामीलाई अब हिउँदा लागिसकेपछि पानीको समस्या हुन्छ कि। पानी अब तपाईँको लगभग यहाँ त अब धारा टाढो भए पनि होइन, तक पानी थापेर पनि हामी खान सकिन्छ होइन। तपाईँको हिउँदामा उँधो गोठ झरिसकेपछि पानी छैन, पानी टाढो बोक्नुपर्छ। अब बोकेर गाईलाई मान्छेलाई बोकेर दिनभरि पानी बोक्नु मात्रै लाग्छ हामीलाई, गाह्रो भनेको त्यसो।
पाइप पानी तान्नु त पाइपै छैन त।
त्यस्तो सहायताका लागि पालिकाहरूतिर सम्पर्क गर्ने, संस्थाहरूतिर सम्पर्क गर्ने?
पालिकामा सम्पर्क गरेको, अब पालिकाबाट अहिले यहाँ चिज फार्मलाई लगभग होला 20 लाख जति, अस्ति चौरी किन्नुलाई 13.5 लाख दिएको थियो। अनि तपाईँको अब भेटनारीलाई पनि हामीले अब गरेको छ भने चाहिँ अब भेटनारीले के भन्छ, भेटनारीले पनि पाइप दिन्छु जस्ता दिन्छु भनेर गएको छ अस्ति। अब दिनु त देला नदेला त्यो छुट्टै कुरा हो होइन, तर दिनु चाहिँ दिन्छु भनेर गएको छ। अब देला नदेला त्यो अब उनीहरूको अब हामी पनि पर्से चाल्नु गर्छ, अब हुन्छ हुँदैन, अब
त्यसको लागि पहल त गरिराख्नु भएको छ।
पहल चाहिँ गरिरहेको छ,
नबोलेसम्म, पहल नगरेसम्म केही नहुने,
पहल नगरेसम्म केही हुँदैन। तपाईँको सबभन्दा गाह्रो के बेलुका बिहान अब यहाँबाट अब जस्तै अफिसतिर जानु पऱ्यो पनि होइन, बिहान गयो बेलुका त दुध दुहुन आइपुग्नु पर्ने, त्यस्तो समस्या
छोडेर जान पाइएन। अन्त
पाएन। बिहान र बेलुका त त्यहाँ गाईको दुध दुहुनु बस्नु पऱ्यो तपाईँको।
अब दुध दुहुने कुरा भनिहाल्नुभयो, दैनिकी चाहिँ कस्तो हुन्छ हजुरहरूको? बिहानदेखि बेलुकासम्म दिउँसो चर्न पनि जाने भए के के धन्दा हुन्छ यिनीहरूलाई गर्नुपर्ने?
हजुर हाम्रो अब अहिले होइन, अब तपाईँको अहिले दुध दुसेँ नि, दुध ततायो, दुध बिहानको समयकोमा बिहान दुध दुसेपछि अनि त्यो दुध पेल्नु पऱ्यो तपाईँको, दुध पेलेर अनि त्यो मही फटाउनु पऱ्यो।
हजुर, हामीले बिहानको समयमा कुरा गरिराखेका छौँ।
त्यहाँबाट छिर्पी थिच्दा हामीलाई जस्तै 1 झनै बज्छ, 1 बजीसम्म टाइम झनै लाग्छ। अनि त्यहाँबाट 1 2 3, 3 बजी अब 3 घन्टाको फुर्सद भयो नि होइन, 2 घन्टा 3 घन्टाको फुर्सद हुन्छ। अनि त्यतिखेर थाक्यो भने सुत्दियो, त एक भारी दावर लिनु गयो, नभए बाछालाई घाँस होइन। त्यहाँ 3 बजीबाट फेरि गाई आउनु सुरु हुन्छ। अनि त्यसलाई छाउ तताएर फेरि पिठो त्यो नुन होइन छाउ दिएर तपाईँको त्यहाँबाट दुध दुहुनु सुरु भइहाल्छ। फेरि बेलुकाबाट फुर्सद भने 1-1.5 घन्टा हुन्छ, 2 घन्टा दिउँसोको समयमा त।
दिउँसोको समयमा मात्रै यसो हेर्न जानुपर्छ कता छन् चौरी भनेर।
जस्तै आएन भने जानुपर्छ, नभए अहिले त खासै परेको छैन। बिहान चाहिँ पर्छ, बिहान चाहिँ अब कोही घ्याङडाँडा पुगेको हुन्छ, कोही उता पारी पुगेको हुन्छ होइन।
ए हजुर,
अनि त्यसलाई चाहिँ बिहान जम्मा गरेर ल्याएर दुहुनुपर्ने है।
यो एकै ठाउँमा त्यो बगाल बनाएर चर्ने चाहिँ होइन,
एकै ठाउँमा जान जान्छ, तर 2टा यता, 4वटा यता, 5वटा यता छरेर जता जता घाँस छ त्यता त्यता कुद्ने है,
छरिएरै। त्यस्तो बगाल भनेर पछि लाएर हिँड्दैन।
हिँड्दैन हिँड्दैन।
कस्तो लाग्छ हजुरलाई स्वभावले चौरी?
अहिले मलाई ठिकै लागिरहेछ, राम्रै छ अहिलेसम्म।
आनी बानी चाहिँ कस्तो लाग्छ चौरीहरूको?
चौरीको अब धनी चिनेन भने हान्ने पनि हुन्छ तपाईँको होइन। अब कोही अब धनी पछ्याएर हिँड्ने हुन्छ, तपाईँ कोहीले त नि जस्तै मेरो एउटा चौरी थियो नि दाइपरको, त्यो चौरी बिहाको भए होइन, म यसरी गफेर बस्नु दिँदैन तपाईँहरूसँग, तपाईँहरूलाई त्यसरी हान्थेँ।
आएर हानिदिन्थ्यो?
त्यो यसपालि थारै बस्छ बिहा होइन, त्यस्तो पनि हुन्छ कि एक हाते भइसकेपछि
अरू अब हराएर नभेटिने त्यस्तो समस्या पनि हुन्छ?
हुन्छ। हराएर नभेटिने समस्या, कोही कुहेर हड्डी छाला मात्रै भेटिन्छ। अब कता कता जङ्गलमा हुन्छ, अब त्यो जङ्गलभरि हामी डुल्नु सकिँदैन होइन। अनि कोही बेला कुकुर लगाएर गयो भने अब कुकुर सुकुर लगाएर गयो भने अब यसो हुन्छ, नभए त हतपत भेटाउन सकिँदैन।
कुकुर पनि राख्नु भएको छ?
अनि त्यही छ त्यो। अनि तपाईँको गाईले थाहा दिन्छ कि जस्तै अब लडेर मऱ्यो कस्तो भयो भने अब त्यो बगल बगल कराएर होइन त्यो जङ्गललाई उचालिरहेको हुन्छ, त्यतिखेर थाहा हुन्छ, अरू कराउन थाल्छ।
ए हजुर। ए अरू कराउन थाल्छन्, एउटालाई चाहिँ आपत पऱ्यो भनेर।
एउटा जस्तै लडेर मऱ्यो भने त्यहाँबाट अरू बगल चाहिँ गएर साइड साइडमा गएर कराएर होइन मान्छेले थाहा दिने कि तिनीहरूले।
तपाईँहरूको एक ठाउँमा बस्दैन अघि भन्नुभएको थियो, जोबकेमा भारी बोकाएर गोठ सार्छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर
कहाँ कहाँ पुग्नुहुन्छ?
अहिले हामी तपाईँको
माथि हिमालसम्म कहाँसम्म अनि तल बेसीसम्म कहाँ?
हिमाल भनेको चाहिँ यहीँसम्म हो होइन।
हजुर
हाम्रो लास्ट खर्क भने टुटन, अनि माथि त्यहाँ टोमाची, त्यहाँबाट भित्री, त्यहाँबाट पर सुवारे, अनि उँधो झरिसकेपछि पमा खर्क, त्यहाँबाट ताप्ले सिन्दुरी, त्यहाँबाट तपाईँको मेरेक्पा, त्यहाँबाट लाङमाल, लास्ट हिउँदो खर्क चाहिँ हाम्रो लाङमाल।
हजुर।
लाङमाल त्यही पनि हामी खर्च तिरेर बस्नुपर्छ बाब्रेमा, वार्ड नम्बर 2 मा होइन। 100 रुपियाँको खर्च लिन्छ, गाह्रो छ त फेरि।
कुकुर कुन पाल्नु भएको छ?
कुकुर त अब भनाइ त भटे नै छ, अब त्यो भटे हो भटे त होला नि।
कतिको ड्युटी गर्छ?
ड्युटी तपाईँको जङ्गलमा साथी जान्छ होइन, अनि यसो आफ्नो बगलभन्दा अरूको गाई आउनु दिँदैन, चिन्छ।
त्यो आफ्नो बगालको चिन्छ उसले सबै। तपाईँ युवा मान्छे चौरी पालनमा लागिराख्नु भएको छ, जङ्गल जङ्गलमा यस्तो फाँटहरूमा गोठ बनाएर घुम्ती गोठ लिएर हिँड्नुहुन्छ।
हजुर।
अझै यही पेसालाई विस्तार गर्दै लाने, व्यवस्थित गर्दै लैजाने त्यस्तो सोच बनाउनु भएको छ?
यसलाई व्यवस्थित गर्दै लैजाने भन्ने चाहिँ अझै प्लान छ, अझै 10 वर्ष जति होइन।
10 वर्ष अझै यसमा खटिने।
खटिने। जस्तै अहिले बच्चाहरू चाहिँ स्कुलमा अलिक बिग्रिरहेको छ। अब जस्तै अब यहाँ गोठ ल्याइसकेपछि बच्चाहरूलाई खाना पकाउने मान्छे छैन घरतिर होइन, बजारमा पनि अब बजारमा राख्नु पनि अब खाना पकाउने मान्छेहरू छैन, कोठा ल्याएर राख्नु बच्चाहरू मसिनो छ। अहिले एउटा 4मा त्यो दुईमा पढाउँछ, बच्चाहरू पढाइ चाहिँ अलिक बिग्रिने हो। तपाईँको आम्दानी चाहिँ ठिक ठिकै हुन्छ कि चौरीबाट।
दुधै बिक्री गर्नको लागि भन्दा पनि घिउको लागि चाहिँ
तपाईँको खासै हामीले अब डेरीहरू यता भयो भने अब दुध बिक्री पनि फाइदा हो हामीलाई होइन, दाउरा धेरै काट्नु परेन, तपाईँको त्यसलाई तताउनु परेन, अनि छिर्पी थिच्नु परेन, केही रहेन, दुध दियो भर्दै दियो भने त्यो सिधै बेच्यो, त्यसमा फाइदा हो।
सिधै बेचिदियो, फाइदा त्यसमा कि घिउ बनाउँदाखेरि
घिउ होइन, त्यसमै फाइदा हो। अस्ति हामीले जिरी चेर्दोङबाट कुहिरेहरू आउँछ होइन, तिनीहरूसँग पनि सम्पर्क थियो म।
त्यसमा फाइदा हो?
अनि तिनीहरूले चाहिँ अब दुध लाने अब 90 95 कतिसम्म भनेको थियो है, 90 95 त्यस्तो भनेको थियो नि।
95सम्म।
अनि त्यही 95 लिटरमा हामीले दिँदाखेरि नि हामीलाई फाइदा हुने रहेछ।
लिटरको? ए हजुर।
तपाईँको दिनमा लगभग झन्डै 5000 भन्दा माथि बस्ने रहेछ होइन। अनि दुःख परेन, दाउरा काट्नु परेन, अनि छिर्पी थिच्नु परेन, हरेक अनि दुध दियो, भोक्ला भोक्ला भाग्ला भोक्ला सुत्यो पनि भयो, एक बार दाउराले भाग्ला सुत्यो।
घिउ निकाल्नको लागि मथ्नु पर्ने होला,
घिउ निकाल्नु तपाईँको अहिले मिसिनले अब जस्तै एकपट्टि दुध निस्किन्छ, एकपट्टि क्रिम निस्किन्छ होइन, त्यसलाई चाहिँ 2 दिन बाद पछि त्यहाँबाट त्यसलाई चाहिँ मुछ्नुपर्छ फेरि, त्यसलाई मुछेर त्यहाँबाट घिउ बनिने।
मेसिन छ। ए हजुर।
अब पहिला चाहिँ सुरुमा चाहिँ क्रिम निस्किन्छ।
छुर्पी र घिउ बनाउने तरिका थोरै कसरी कसरी बनाउनुहुन्छ भनिदिनुहोस् न।
तपाईँको हामीले दुध दुह्यो होइन, दुध दुहिसकेपछि ततायो, तताएर अनि तपाईँको मिसिनमा पेल्यो, मिसिनमा पेलेपछि एकपट्टि क्रिम निस्किन्छ, एकपट्टि मही निस्किन्छ होइन। अनि क्रिम चाहिँ हामीले 2 दिन स्थापित राख्छौँ होइन, त्यसलाई जाम्नुलाई।
ए हजुर।
अनि त्यहाँबाट मही चाहिँ फेरि हामीले उमालेर त्यहाँबाट हाम्रो हिजोतिरको त्यो सिर्कु भन्ने हुन्छ, त्यो सिर्कु हालेर फटाएर होइन, अनि त्यो तारेर अनि पछि स्यार्केम भन्ने बस्छ, त्यो स्यार्केमलाई चाहिँ झन्डै 1-1.5 घन्टा पकाएर पाक्नुपर्छ, फेरि पाकेन भने बोरामा टालिँदो रहेछ। अनि त्यसलाई चाहिँ मजाले पकाएर अनि जस्तै पिरा हुन्छ एउटा मिसिन हुन्छ यस्तो घुमाउने, अनि दुईवटा पिरा, अनि बोरा हुन्छ, अनि त्यो बोराभित्र हाल्यो अनि त्यसलाई चेप्ने छुर्पी चाहिँ। अनि घिउ अनि 2 दिनपछि अनि त्यहाँबाट त्यसलाई अलिक जामिसकेपछि त्यसलाई मुछ्ने होइन, मुछेर 2 3 4 5 पानी मुछ्ने, अनि त्यहाँबाट चाहिँ त्यो घिउ भइहाल्यो। त्यो चाहिँ
मूल्य कस्तो छ बजारको अहिले? घिउको कस्तो छ, छुर्पीको कस्तो छ?
अहिले त अहिले हामीले तपाईँको ठेकदारले दिँदा त अलिक सस्तामा दिन्छ होइन, अब हामीले फाल्टो यसो गाउँलेहरूलाई यसो दिँदा चाहिँ 2500 अनि छुर्पी हामीले 1500 दिन्छ धार्नी, भनेपछि 2.5 किलो
हजुर। धार्नी घिउ 2500, ए 2.5 किलोलाई 2500, छुर्पी पनि 1500।
2500, छुर्पी 1500।
परिवारमा को को हुनुहुन्छ? अब श्रीमान श्रीमती त भनिहाल्नुभयो, बालबच्चा
हजुर, दुईवटा बच्चा।
कति कतिमा?
जस्तै मेरो दुईवटा परिवार हो होइन, दुईवटा परिवार हो।
ए हजुर।
अब एउटा छोरी जिरी पढ्दैछ, एउटा छोरा घरतिर घर बनाएर बसेको छ, अहिले चाहिँ कान्छी हो, अहिले योपट्टि दुईवटा बच्चा।
ए हजुर। अनि जेठी म्याडम कता हुनुहुन्छ?
त्यो त विदेश हुँदै अर्कोले गइदिएको हो।
त्यसपछि यता आँट्नु भएको हो क्या हो? कान्छी लिएर गोठ थाप्नु भएको हो त त्यसो भए?
कान्छी ल्याएर विदेश गएँ, 2 वर्ष बस्यो, त्यहाँबाट आएर नहुने रहेछ विदेश भनेर बाख्रा पालेँ 1-2 वर्ष जति। त्यो बाख्राबाट पनि भएन, ल चौरी पाल्नु पऱ्यो भने चौरी किन्यो।
ए दुवैजना जानुभएको थियो विदेश?
होइन, म मात्रै।
तपाईँ मात्रै जानुभएको? अब नयाँ युवाहरू भनौँ न, नयाँ जोस भरिएका युवाहरू, अब बुवा आमाले बुढापाकाले गर्दै आएको यो परम्परागत रूपमा चलाउने गोठहरू छोड्दै छोड्दै यतातिर चाहिँ खासै ध्यान नदिने, बढी सहर केन्द्रित, सहरतिर पस्न खोज्ने, विदेश जान खोज्ने त्यस्तो देखिन्छ।
प्रायः धेरै धेरै जस्तो त्यस्तो भएको छ, विदेश जाने सहरतिर सोकिङमा।
तर तपाईँ पनि विदेश त जानुभयो, तर पछि गएर फेरि
मलाई आफ्नै गाउँघरै ठिक रहेछ भन्ने लाग्यो मलाई।
गाउँघरै ठिक रहेछ भन्ने हिसाबले यतातिर लाग्नु भएको रहेछ।
हजुर,
के भन्न चाहनुहुन्छ?
खासै अब म त मगर हो होइन, तर मगरले अब खासै यहाँ दोलखा जिल्लामा मगरले चौरी पालेको मै होला फर्स्ट। मगरले खासै चौरी पाल्दैन नि, तपाईँको सैलुङतिर एक दुईजनाले पाल्दो रहेछ। अनि यहाँ चाहिँ फर्स्ट मगरले चौरी पालेको दोलखा जिल्लामा चाहिँ अब मै देखिन्छ होइन। अनि दोलखा जिल्लामा त्यही हो, मगरले चौरी पालेको मैले देखिन्छ। अनि मलाई यो चौरी नै ठिक लाग्छ होइन। 6 वर्ष भइसक्यो, अब आम्दानी ठिकै छ। तपाईँको यसो साथीहरूसँग हिँडमिल होइन, हो कि होइन, बच्चाहरूलाई खानापिना अब कपडा सपडा लाउनु यसो यसो ऋण तिर्नुलाई अब ठिकै भइरहेको छ होइन। मलाई त राम्रै लाग्छ कि
अरू साथीभाइलाई, गाउँका युवाहरूलाई, यो हेरिरहेका दर्शकहरूलाई दिने सल्लाह सुझाव?
होइन। गाउँको युवाहरूलाई त म के चाहन्छु भने आफ्नो गाउँघरै राम्रो छ आफ्नो होइन। तपाईँको विदेश जानुभन्दा अब कति विदेशी आएर बसेको छ, त्यो युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो गाउँघरै ठिक छ, खेती किसान नगरे नि यस्तो व्यापार लाइन होइन, व्यापार लाइन अब जस्तै होटल सोटल चौरी पालनमा अब युवाहरूलाई त खासै हुँदैन होइन। युवाहरूलाई त अब के भन्छु भने म अब जस्तै कुरी कालिन्चोकमा होटल लाइनमा होइन, त्यसमा नि अहिले लकडाउन गरेर चाहिँ अलि उ छ होइन। लकडाउन भएन भने होटल लाइन अब जस्तै 50,000 युवा लाइनले होइन 50,000 लगानी गरेर छिर्पी किनेर बेच्यो भने तपाईँको एकै तालमा 1 लाख हुने रहेछ भन्ने मैले देखिसकेँ। युवाहरूलाई चाहिँ म त्यही भन्छु।
तपाईँ अहिले nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 टुटवानबाट चौरी पालनमा लागिरहनुभएका एक युवासँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, यसका विषयमा केही टिप्पणी छन् भने तल लेख्नुहोला। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेटुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।